सरकारले क्षेत्र निर्धारण आयोगको प्रतिवेदन निर्वाचन आयोगलाई बुझाए पनि निर्वाचन सम्बन्धी कानून बन्न नसक्दा आयोगलाई काम गर्न असहज भएको छ। सरकार र दलहरूको ढिलासुस्तीले निर्वाचन समयमा सम्पन्न हुनेमा ढुक्क हुन सक्ने स्थिति नरहेको टिप्पणी निर्वाचन आयोगको छ। निर्वाचनको मिति आउन 3 महिना मात्र बाँकी छ। निर्वाचनसँग सम्बन्धित कानून बनि नसकेकाले आयोग अन्यलमा छ।
कानुनहरू पनि निर्वाचन सञ्चालनको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण हुने गर्दछन्। त्यसको आधारमा धेरै तयारीका कामहरू अगाडि बढाउनु पर्ने हुन्छ र नेपाल सरकारलाई निर्वाचन आयोगले यथासम्भव छिटो निर्वाचन सम्बन्धी कानुनहरू, खास गरी प्रतिनिधि सभा सदस्य ऐन र प्रदेश सभा सदस्य ऐन उपलब्ध गराउन अनुरोध गरेको छ।
तोकिएको मितिमा निर्वाचन सम्पन्न गराउन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी ऐन तत्काल बनोस् भन्ने आयोगले चाहेको छ। अदालतले दोषी ठहर गरेर सजाय भुक्तान गरिसकेको व्यक्तिले निर्वाचन लड्न पाउने गरी कंग्रेसका 19 सांसदले संसदमा दर्ता गरेको संशोधन प्रस्तावमा निर्णय हुन नसक्दा निर्वाचन सम्बन्धी कानून संसदबाट पारित हुन सकेको छैन। भ्रष्टाचार मुद्दामा दोषी ठहरिएर सजाय भुक्तान गरेका खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले लगायतलाई निर्वाचनमा उठाउने गरी कंग्रेस सांसदहरूले संशोधनको माग गरेका हुन्।
निर्वाचन आयोगले आफूले मस्यौदा गर्दा निर्वाचन सञ्चालन र व्यवस्थापनको दृष्टिकोणले आवश्यक पर्ने विषयहरू त्यसमा राखेको छ। त्यसमा तत्तत् निकायबाट आवश्यक संशोधन र परिमार्जन हुँदै ती कानुनहरू पास हुने अवस्थामा पुगेका छन्। आज मात्रै पनि संसदको राज्य व्यवस्था समितिमा माननीय प्रमुख निर्वाचन आयुक्त श्रीमान सचिव लगायतका आयोगका पदाधिकारीहरू जानुभएको अवस्था छ।
भ्रष्टाचार र फौजदारी अभियोग लागेको व्यक्तिलाई आजीवन चुनाव लड्न रोक लगाउने प्रावधान निर्वाचन विधेयकमा छ। सत्तारूढ कंग्रेसले उक्त प्रावधान खारेज गर्नुपर्ने अडान राखेका कारण विधेयक अगाडि बढ्न सकेको छैन। फलस्वरूप आयोगसँग निर्वाचन कानून छैन। कानूनका लागि पर्खने अवस्था भइरहँदा निर्वाचन समयमा गर्न आयोगलाई सहज नहुने स्थिति देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राधिका जोशी, काठमाडौँ।